पिरो पिरो एकदम टेस्टी अचार। सिन्कीको। ओहो, खाइँदैन होला त्यसो आधी।
यति लगाइदिनु, सबै लगाइदिनु।
सबै त सकिँदैन होला, त्यो चम्चादेखिको चाहिँ सुकुटी चाहिँ भरि आउँछ एक कटोरा।
थोरै नै छ।
म खाँदा खाँदा भइसक्यो। यति बेला चाहिँ म फलैचा रेस्टुरेन्टमा आएको छु र म आज बिहान खाना नखाइ निस्केको घरबाट, अनि यहाँ नजिक आइसके पछाडि आज फलैचाको ढिँडो खाएर जाउँ न त भन्ने विचार भइसके पछाडि म यो फलैचामा पसेको छु। आज यहाँ मैले ढिँडो र सुकुटी अर्डर गरेको छु, तयार हुँदैछ भित्र। ढिँडो आयो, ढिँडो आयो। यता अगाडि, यता राख्ने, यता अगाडि। हो, ढिँडो आयो, सर ढिँडो आयो, ढिँडो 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 चट्ट ढिँडो आयो। तर ढिँडोसँग चम्चा आएछ। यो चम्चा चाहिँ अब चम्चा ढिँडो हुँदैन, यसलाई हात धुनुपर्छ। यो चाहिँ अहिले हात धोएर खाने हो। ढिँडो खाइन्छ चट्ट। सुकुटी। कस्तो मिठो। यो चाहिँ अचार मिठो, अचार बडो स्वाद। पिरो पिरो एकदम टेस्टी अचार। सिन्कीको। ओहो, सिन्कीको अचार बहुत मिठो। धेरै मिठो छ।
केही लिनुहुन्छ?
ढिँडो चाहिँ छ छैन अलिअलि छ भने अलिकति ल्याउनु, त्यति भए भयो।
ढिलो छ।
ढिँडो चाहिँ थपी थपी खाने हो। ढिँडो चाहिँ मेरो एकदम बेस्ट फेभरेट हो, सबभन्दा मनपर्ने। त्यही भएर म त धेरै मनपर्छ ढिँडो।
सब्जी चाहिँ खासै ठिक लाग्दैन, त्यो कारण मासु खाइरहेको छु, तर यो पनि मिठो छ। यो सिन्कीको अचार धेरै मिठो। सुकुटी एकदम मिठो छ, सुकुटी पनि। एकदम थोरै खाइँदैन होला, त्यसो आधी सबै त सकिँदैन होला, त्यो चम्चादेखिको चाहिँ।
यति लगाइदिनु, सबै लगाइदिनु, थोरै नै छ,
ढिँडो कतिको मनपर्छ तपाईँलाई?
ठिकै लाग्छ।
ओ सर सेवा है, म ढिँडो खाँदैछु सर,
अरू के ल्याउनु? अचार तरकारी?
अरू केही पर्दैन। तर यो सिन्कीको अचार चाहिँ दामी छ। पिरो। ढिँडो चाहिँ सक्यो, सकिएको छ। यो साग खाइनँ, अलिकति चाखौँ। साग पनि मिठो, टेस्टी छ साग पनि। यति चाहिँ होस्, खाइसकेँ यो पनि धेरै थियो, यो पनि खाइसकेँ। र आलु र काउली फ्राई हो। दाल हो, दाल पनि त्यति उब्रियो। अब यो चाहिँ सुकुटी, सुकुटी चाहिँ भरि आउँछ एक कटोरा, म खाँदा खाँदा भइसक्यो। पिरो पिरो मिठो। यो सुकुटी चाहिँ खोटाङको सुकुटी। यो अरू ठाउँ चाहिँ सुकुटी भनेको नाउँ मात्रै 2-3 पिस दिन्छ होइन, यो चाहिँ भरि एक भरि आउँछ सुकुटी। फाइनल्ली सुकुटी खाइसक्यो। धेरै खाएँ। आजको मेरो बिहानको खाना यो भयो। प्राय म घरमै खान्छु, तर घरमा खान समय नभएको बेला काम गर्दै जाँदाखेरि ड्युटीमा अब कहाँ पुगिन्छ होइन, कहाँ पुग्दा भोक लाग्छ त्यही नै खाने हो। खानामा यही नै हुनुपर्छ भन्ने हुँदैन, भोक लागेपछि जे पनि रुच्छ। तर विशेष गरी मलाई ढिडो मनपर्छ। तपाईँलाई कस्तो लाग्छ ढिडो होइन, कमेन्टमा लेख्नुहोला। Okay, bye.